नमस्ते, welcome छ मेरो च्यानल नेपाली मम अन ड्युटीमा। आज म सेतो तिलको अलिक फरक तरिकाले लड्डु बनाएको भिडियो लिएर आएको छु। यो एकदमै नरम हुन्छ, बुढाबुढी केटाकेटी सबैले खान सकिन्छ यो प्रकारले लड्डु बनायो भने। अनि लड्डु बनाउन चाहिँ सजिलो छ। मैले आधी किलो तिल लिएको छु, सेतो तिल, आधी किलो गुँड, अनि यो ओखर हो, यो अलैँची, यो फर्सीको बियाँ, अलिकति घिउ। यो धोई पखारी गरेको तिल हो। मैले तिल धोएको भिडियो पनि योभन्दा अगाडि राखिरहेको छु, हेर्नुहोला। अनि यो ओखर, अलैँची र यो फर्सीको बियाँ भुट्छु, तिल पनि भुट्छु अनि सेलाउन राखेर यसलाई म छुट्टा छुट्टै पिस्छु। मजाले सेलाएर पिस्नुपर्छ तिल, तात्तातै पिस्नु हुँदैन। तात्तातै पिस्यो भने त्यसको तेल निस्किन्छ अनि डल्लिन्छ। राम्ररी सेलाउन दिएर पिस्नुपर्छ, खस्रो बनाएर पिस्नुपर्छ। अब ओखर र म यो फर्सीको बियाँ पनि भुट्दैछु अलिअलि। अब यसमा काजु बदामहरू पनि हाल्दा हुन्छ, आफूलाई अब के के मनपर्छ ड्राई फ्रुट्सहरू। अब म यो अलैँची पनि छुट्टै अलिकति तातो बनाउँछु, पिस्न सजिलो हुन्छ भनेर। अब गुँड पगाल्दैछु म। गुँड चाहिँ अब ठुल्ठुला डल्ला छन् भने यसरी मसिनो मसिनो पारेर धुल्याएर पगाल्नुपर्छ। डल्लै पगाल्यो भने चाहिँ त्यो पग्लिँदै गएको डढ्छ अनि डल्लो पग्लिन पनि अलि धेरै समय लाग्छ। अनि अलिकति पानी पनि हालेँ मैले, पानी हाल्नुपर्छ गुँड पगाल्दा। सानो आँचमा गुँड पगाल्नुपर्छ। यसरी गुँड पग्लिसकेपछि यो गुँडलाई चाहिँ चाल्नुपर्छ। कहिलेकाहीँ त धेरै फोहोर मैला पनि हुन्छ गुँडमा, त्यही भएर नचालिकन लड्डु बनाउनु हुँदैन गुँड। यसरी सट्ट चालेपछि सफा हुन्छ, केही छ भने पनि अब चाल्नीमा बस्छ। अब फेरि मैले यो गुँड पकाउनलाई बसाएँ। यतिको पाकेपछि अब घिउ हालेँ। अब ओखर र त्यो फर्सीको बियाँ मैले पिसाएँ, पिसेर मैले यति बेरै यहीँ हालेँ। यति बेर गुँडमै हाल्यो भने चाहिँ सबैतिर मिक्स हुन्छ, लड्डुमा सबैतिर लाग्छ। अब चाहिँ यो लड्डु बटार्न तयार भयो कि भएन भनेर चेक गर्नुपर्छ। चिसो पानीमा अलिकति हालेर हेर्नुपर्छ, यो डल्लियो भने तयार भयो, डल्लिएन भने फेरि एकछिन पकाउनुपर्छ। अलिक मजाले डल्लिएको रहेन रहेछ, अझै एकछिन पकाउँछु म। अब फेरि चेक गर्दैछु। पानीमा हालेर यसरी हो, यतिको डल्लियो। यतिको भएपछि लड्डु बटार्नलाई गुँडको पाक तयार भइसक्यो। अब यो पिसेर मैले तिल ल्याएँ, यतिको खस्रो पारा पिस्नुपर्छ। अनि अलैँचीको धुलो हालेँ। अलिकति मैले यो तिल छुट्टै पिसेको तिल एक मुठी जति छुट्टै राखिरहेको छु, त्यो के गर्नलाई हो पछि हजुरहरूलाई म देखाउँछु। अब तात तातै यो गुँडको पाक चाहिँ यो तिलमा हाल्नुपर्छ। अब यसलाई मजाले मिक्स गर्नुपर्छ, मजाले तात तातै सबैतिर लाग्ने गरी मजाले। अब गुँड आधी किलो हुँदा मैले तिल पनि आधी किलो नै लिइरहेछु र गुँड अलिक कममा पनि बनाउन हुन्छ। मैले चाहिँ मजाले गुँड मजाले लागेकै लड्डु बनाउनलाई अलिक कममा पनि बनाउन सकिन्छ, गुँड अलिक कम्ती हुँदा पनि हुन्छ।
मजाले तातो तातै मिक्स गर्नुपर्छ यसरी। अब यसरी अलिकति हातमा पानी लगाउँदै यसरी कत्रा लड्डु बनाउने हो त्यही अनुसारले यसरी सेप छुट्याएर पहिले छुट्टा छुट्टै राख्नुपर्छ फिजाएर, एक अर्कालाई नछोइकन एउटा थालमा अथवा नाङ्लामा केहीमा। अहिले प्रोपर लड्डु बनिएको छैन, यसलाई फेरि लड्डुको सेप दिनुपर्छ। अहिले चाहिँ तातो तातै यसरी छुट्याएर राख्नुपर्छ। तातो हुन्छ, अलिकति हातमा पानी लगाउँदै यसरी डल्ला डल्ला कत्रा लड्डु बनाउने त्यत्रा छुट्याएर यसरी राख्छु। ल यसरी अब मैले सबै बनाइसकेँ लड्डु जस्तै। यो प्रोपर लड्डु अहिले भएको छैन। यति दुई थाल भए। अब चाहिँ म प्रोपर लड्डुको सेपमा बनाउँदैछु। यो धुलो अलिकति घिउ अनि यो पिसेको तिलको धुलो, भुटेर पिसेको तिलको धुलो अघि मैले छुट्टै राखिरहेको थिएँ। अब यो मैले लिएँ। अब चाहिँ म यसलाई प्रोपर लड्डुको सेप दिन्छु। अलिक सेलाए पनि बनाउन पनि सजिलो हुन्छ हो त्यसरी। अब कत्रो चेप्टो खालको अर्कै पेडा टाइपको बनाउँछु भन्दा पनि हुन्छ। मैले चाहिँ लड्डु नै बनाएँ। अब अलिकति घिउ लगाउँदै त्यसलाई मजाले गोलो सेप दिन सकिन्छ। एकदमै राम्रो हुन्छ, सजिलो हुन्छ। र सग्रातीमा पनि बनाएर खाँदा हुन्छ र अरू बेला पनि यो प्रकारको तिलको लड्डु बनाएर खाँदा राम्रो हेल्थी हुन्छ। अब त्यो लड्डु बनाइसकेर घिउ लाएर डल्लो सेप दिने अनि धुलो तिल लगाउने। यदि मेरो भिडियो हजुरहरूलाई राम्रो लाग्यो र हेल्पफुल लाग्यो भने प्लिज प्लिज च्यानललाई सब्सक्राइब र भिडियोलाई सेयर गरिदिनु होला। कलर पनि राम्रो देखियो धुलो तिल माथिबाट लगाउँदा। एकदम नरम, दाँत नभएका बुढाबुढीले पनि खान सकिन्छ। कति राम्रा लड्डु बनिएर तयार भइसके। हजुरहरू पनि यो प्रकारले बनाएर लड्डु खानुहोला।